एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्ते, आज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री अम्बिका प्रसाद पौडेलज्यू। उहाँ चन्द्रगिरी केबल कारको सञ्चालक हुनुहुन्छ र हाथवे इन्भेस्टमेन्ट नेपाल, जो नेपालको सेयर मार्केटको एउटा अग्रणी संस्था छ, त्यसको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। अम्बिकाजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अब सेयर बजारमा कुरा गर्छु, हेर्नुहोस् तपाईँहरूको संस्था पनि अग्रणी छ होइन, सेयरको मार्केट पनि वास्तवमै एकदम बुम छ, निकैजना लगानीकर्ताले प्रतिफल पाइरहेको अवस्था छ होइन।
हजुर हजुर।
तपाईँ एज अ इन्भेस्टर र एज अ प्लेयर यसलाई चाहिँ कसरी हेर्नु भएको छ र यसको यो कुन गतिमा कुन लेभलसम्म पुग्ला जस्तो तपाईँलाई लाग्छ?
बजार चाहिँ आफ्नै क्रममा अघि बढिराखेको छ। अहिले चाहिँ बजारप्रति धेरै लगानीकर्ताको अपेक्षा पनि छ र लामो समयसम्म हाम्रो पुँजी बजारले विगतमा धेरै लगानीकर्तालाई निरुत्साहित पनि बनाएको हो र अहिले उत्साहितको क्रममा छ। मेरो विचारमा जहाँसम्म बजार कहाँ पुग्ने, कति बिन्दुमा पुगेर रोकिने भन्ने कुरो आजसम्म कसैले पनि यति बिन्दुसम्म पुग्छ भनेर भन्न सक्ने अवस्था रहेको देख्दिनँ। हाम्रो नेपालको सन्दर्भमा मात्रै होइन, विदेशी सन्दर्भमा पनि हामीले पुँजी बजारको न्यूनतम बिन्दु र अधिकतम बिन्दु थियो भन्ने हो, हुन्छ भन्न म सक्दिनँ। र अहिलेको बजारको र लगानीकर्ताको उत्साहलाई हेर्दा यत्तिकै रोकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि बजारलाई सपोर्ट गर्ने केही कुराहरू धेरै विश्लेषक साथीहरूले भन्नुहुन्छ, आर्थिक क्षेत्रका सूचाङ्कहरू घटेका छन् होइन, नकारात्मक छन्, हिजोको भन्दा पनि अझ कमजोर भइराखेका छन्। तर ती कुराहरूले मात्रै बजारलाई तलमाथि गर्ने होइन। मेरो विचारमा अहिले पुँजी बजारका सूचकाङ्कहरू जुन पुँजी बजारलाई सपोर्ट गर्नुपर्ने कुराहरू हुन् ती असाध्यै राम्रा छन्।
हजुर
जस्तै बजारमा पर्याप्त मात्रामा लिक्विडिटी छ, मान्छे धेरैभन्दा धेरै लगानीकर्ताहरूको आकर्षणको केन्द्र बनिराखेको छ, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिको कुरो आइराखेको छ, बिमा कम्पनीको पुँजी वृद्धिको कुरो आइराखेको छ र यस्तै गरी लघुवित्तको पुँजी वृद्धिको कुरोहरू छ, जुन हाम्रो बजार चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट गाइडेड छ र धेरै हिस्सा 80% हाराहारीमा उनीहरूको स्टेक छ। तिनीहरू सकारात्मक दिशामा उन्मुख भइरहँदाको अवस्थामा अहिले नै पुँजी बजार करेक्सन हुन्छ जस्तो मलाई, तुरुन्तै हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, डेफिनेटली हुन त यो अहिले यसको जुन खाले ट्रेन्ड छ यो वास्तवमै रहरलाग्दो छ, निकै निकै निक्षेपकर्ताहरूको यसमा आकर्षण बढेको छ र साना निक्षेपकर्ताहरूको लागि त एउटा निकै ठुलो एउटा चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटी पनि छ होइन।
हजुर, पक्कै हजुर।
अम्बिका सरलाई म एउटा कुरा के सोध्न चाहन्छु भने जस्तो अहिले पुँजी बजार खर्बौँको क्यापिटलाइज छ त्यसमा होइन, अब इन्भेस्टरहरूको पनि अरबौँको लगानीको देखिएको छ।
हजुर हो, हजुर पक्कै हजुर।
सो यसबाट के देखिन्छ भने नि नेपालमा यो स्टक एक्सचेन्जको अर्को एउटा स्टक एक्सचेन्जको पनि सम्भावना कति देख्नु भएको छ तपाईँले? यही एउटाबाट चाहिँ सबै चिज गर्न सकिने अथवा एकचोटि धेरै अगाडि पनि कुराहरू भएको थियो एउटा सेकेन्डरी मार्केट फेरि आउँछ भनेर।
हजुर, मेरो विचारमा अहिलेको market capitalization number of company हेर्दाखेरि भइदिए चाहिँ उपयुक्त हुन्छ, राम्रो हो। तर नभई नहुने भन्ने चाहिँ अवस्था म चाहिँ भन्दिनँ। म एउटा लगानीकर्ताको हिसाबले अब यसमा यो नीति निर्माताहरूले बुझ्ने कुरो हो, धितोपत्र बोर्डले बुझ्ने कुरो हो, स्टकले पनि, अब स्टकले त स्वभावले अर्को नभइदिए हुँदो भन्छ नै होला। मेरो विचारमा अहिले भइरहेको स्टक एक्सचेन्जमा निजी क्षेत्रको सहभागिता भइदियो भने, त्यसैलाई अझ मजबुत गराउन सकियो भने पनि राम्रो हुन्छ। र यही जुन साइज छ, यो साइजमा अब भोलिका दिनमा अवश्य थपिन्छ, यो साइज बढ्छ। अहिले सरकारले भर्खरै उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्नको लागि 15% करको छुटको व्यवस्था गरेको छ। भोलिका दिनमा होला सेवा क्षेत्रलाई गर्दा फ्री प्राइसिङको कुरो आउला र निजी क्षेत्र मैत्री, क्या पुँजी बजार मैत्री ऐन नियमहरू आउलान्। त्यो अवस्थामा अवश्य यहाँले भनेको कुरो आवश्यक हुन्छ।
हजुर अम्बिका सर, जो यो अहिलेको भर्खरै हामीले चाहिँ सरकारको नीति कार्यक्रम बजेट भाषण हामीले सुन्यौँ होइन, यसपालिको बजेट चाहिँ यो पुँजी बजार यो सेयर बजारलाई त्यति फ्रेन्डली छैन भन्ने किसिमको कुरा पनि देखियो, सुनियो पनि र भोलिपल्ट त्यसले बजारले पनि देखायो।
हजुर हजुर हजुर।
यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई त्यति फ्रेन्डली छैन भनेर मैले भनिहाल्दैन, तर हामीले पनि एउटा किसिमको अपेक्षा के गरेका थियौँ भन्दाखेरि पुँजी बजारमा नयाँ नयाँ कम्पोनेन्टहरू, नयाँ एउटा उत्पादनमूलक संस्थालाई आकर्षण गर्न 15% कुरो आयो, यो फ्री प्राइसिङको कुरो आइदियो। म चाहिँ जोरदार धेरै पहिलादेखि मैले भनिराखेको छु, यो फ्री प्राइसिङको कुरो आइदियोस् मार्केटमा, यो नयाँसम्म नयाँ क्षेत्रका कम्पनी कि चाहिँ हामीले बाध्यता बनाउनु पर्यो, अनिवार्य रूपमा ब्याङ्क तथा वित्तीय संस्था जसरी अनिवार्य रूपमा राष्ट्र ब्याङ्कले गरेको छ त्यसरी गरिदिनु पर्यो, कि चाहिँ फ्री प्राइसिङ आइदिनु पर्यो के। यो दुइटै कुरा नहुँदाखेरि पुँजी बजारमा आजको अवस्थामा आकर्षण पुँजी बजारमा लगेर फाइदा हुन्छ, हामीलाई राम्रो हुन्छ भनेर आएको देखिएन। त्यसो त कमी कमजोरी यहाँ पक्कै छन् र अहिलेको बजेटले चाहिँ त्यो पाटोलाई सम्बोधन गरेको चाहिँ होइन जस्तो मलाई पनि लाग्छ।
पक्कै
गरेन, त्यो भइदिएको भए राम्रो हुन्थ्यो। भलै पुँजी बजारलाई नेगेटिभ असर पार्ने कुनै पनि कुरो आएन, त्यो सुखद पक्ष भन्छु म, तर पुँजी बजारलाई एकदमै पोजिटिभ, पुँजी बजारलाई सकारात्मक दिशा उन्मुख गर्ने धेरै कुराहरू आउनु पर्थ्यो, तिनीहरू आएनन्, हामी अलि निराश भएको अवस्था छ।
हजुर। म एकैछिन प्रसङ्ग चेन्ज गर्छु। तपाईँ चन्द्रागिरी केबल कारको सञ्चालक पनि हुनुहुन्छ, सुरुदेखि नै तपाईँको एउटा चाहिँ एक प्रकारको नेतृत्वले त्यो निर्माण कार्यको धेरै अघि बढेको हामी देखेको छौँ होइन।
हजुर, पक्कै पक्कै, हजुर हजुर, हो हो,
अब त करिब करिब तपाईँहरू सुरुवात क्षणमा पुगिसक्नुभयो।
हजुर
अब यो जुन नेपालमा यो स्पिरिचुअल टुरिज्मको मार्केट बुम भइरहेको अवस्थामा तपाईँले यो केबल कारभन्दा माथिको भालेश्वर महादेव, भालेश्वर त्यहाँ चन्द्रगिरी भैरवका दर्शनका कुराहरू छन्, ती सबै चिजहरू यसलाई प्याकेजमा तपाईँले नेपाली जुन नेपाली तथा विदेशी स्पेसली भारतीय जुन पर्यटकहरू छन् त्यसमा लक्षित कस्तो कस्तो कार्यक्रम ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर, विदेशी, हजुर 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 हजुर। हामीले चन्द्रागिरीलाई साँच्चीकै एउटा प्राकृतिक गन्तव्य हामीले तिनवटा एस्पेक्टबाट हेरेका छौँ। मैले किन भन्दाखेरि एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास होस्, एउटा प्राकृतिक रूपमा हामीसँग प्राकृतिक छट्टाहरू छन् भन्ने रूपमा, एउटा ऐतिहासिक रूपमा पनि यसको चाहिँ प्रमोट हुनुपर्छ भन्ने। यो तिनवटै यो यसरी भइदियो भने सबभन्दा राम्रो हुन्छ। जुन तिनवटै कम्पोनेन्ट त्यहाँ छन्, तपाईँले ऐतिहासिक रूपमा हेर्नुभयो भने नेपाल एकीकरणसँग यसको सम्बन्ध छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियानमा काठमाडौँ उपत्यका यो क्षेत्र गर्दाखेरि सर्वप्रथम त्यहाँ आएर दर्शन गर्नुभएको थियो, भालेश्वर महादेवको दर्शन गर्नुभएको थियो र उहाँले सुन्दर काठमाडौँको एकीकरण अभियान सुरु गर्नुभएको थियो भन्ने हाम्रो इतिहासमा देख्न पाइन्छ। एउटा कुरो ऐतिहासिक महत्त्व छ। सबै हिस्ट्रीको विद्यार्थीहरू र हाम्रा साना नानीहरू पनि इतिहास बुझाउन, नेपालको इतिहास एकीकरणको कुरा बुझाउनलाई चन्द्रागिरी जानुपर्छ। दोस्रो चाहिँ यसको धार्मिक महत्त्व छ आफैमा चन्द्रागिरी। त्यहाँ भालेश्वर महादेव, भाल भनेको संस्कृतमा भाल भन्नाले निधार बुझिन्छ र हाम्रो हिमवत खण्डमा के व्याख्या गरिन्छ भन्दाखेरि सतीदेवीको महादेवले जब सतीदेवीको मृत शरीरलाई बोकेर हिँड्दै गर्दाखेरि महादेव सतीदेवीको शिर पतन भएको ठाउँ भालेश्वर महादेव, भाल पतन भएको हुनाले त्यसलाई भालेश्वर ज्योतिर्लिङ्ग उत्पन्न भयो भन्ने भनाइ छ। त्यसो भएको त्यसको धार्मिक महत्त्व छ। सबै नेपालीहरूले एकफेरि महादेवको दर्शन गर्नुपर्छ अनि पशुपतिनाथ, गोसाइकुण्ड जस्तै भालेश्वर महादेवको दर्शन गर्नुपर्छ र त्यही किसिमले हामीले त्यसलाई सबै धार्मिक पर्यटकहरूको चाहना पुरा हुने गरी त्यही किसिमको मन्दिर निर्माण गरेका छौँ, त्यही किसिमको सुविधाहरू विस्तार गरेका छौँ। र प्राकृतिक रूपमा हेर्नु भने नेपाल सुन्दर छ। काठमाडौँ उपत्यकालाई निहाल्नको लागि, त्यसपछि त्यहाँबाट सगरमाथाको दर्शन गर्नको लागि साँच्चै भन्ने हो भने नेपालबाट 180 डिग्रीको कोणमा हिमाल अवलोकन गर्न र त्यहाँबाट तराई समेत अवलोकन गर्नको लागि सबैभन्दा काठमाडौँको उच्च स्थानमा रहेको ठाउँ भएको हुनाले यो तिनवटा कुराको त्रिवेणी हो भन्ने मेरो भनाइ र बुझाइ छ।
हजुर हजुर, डेफिनेटली। र म यो धार्मिक कुरामा जोड्न चाहन्छु, जस्तो हामी के पनि सुन्न पाइरहेको छ भने जुन चन्द्रागिरीको हाइट छ त्यो हाइटमा चाहिँ मानसरोवर ठोकेर आएको जुन त्यहाँ जुन भगवान् साक्षात् शिवजीको जुन वासस्थान छ त्यहाँबाट आउने हावा पनि त्यहाँ आउँछ भनेर चाहिँ त्यहाँ भन्छन्, त्यो सुवास त्यहाँ आउँछन् भन्छन्।
हजुर हजुर भन्छ, हजुर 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 हजुर।
यो चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ त्यहाँ?
मैले जहाँसम्म बुझेअनुसार मैले यस विषयमा हामीले इतिहासविद र संस्कृतिविदको एउटा टोली बनाएर रिसर्च हाम्रा वेद, पुराण, उपनिषद, लिच्छवीकाल, त्यसपछि मल्लकालमा त्यो ठाउँको महत्त्व के छ त, धार्मिक महत्त्व, ऐतिहासिक महत्त्व के छ भनेर रिसर्च गर्नको लागि लगाइराखेका छौँ। त्यसको कम्प्लिट पेपर चाहिँ हामीसँग आइसकेको छ। जहाँसम्म यहाँले भने जस्तो मैले सुनेको पनि त्यही आधार हो, त्यसरी नै हो। त्यसलाई प्रमाणित रूपमा हाम्रो धर्मग्रन्थमा कहाँ उल्लेख छ भनेर त्यसको रिसर्च मैले गरिराखेको छु।
हजुर
अनि अर्को कुरो के भन्छ, समुद्र मन्थन गर्दाखेरि महादेव चाहिँ समुद्र मन्थन छटपटाएको हो, त्यही बाटो भएर त्यहाँ चाहिँ पानीको लागि उ गर्नुभयो। पानीको अलिकति अभाव भएको हुनाले त्यो ठाउँबाट गोसाइकुण्ड जानुभएको भन्ने कुरो पनि पाइन्छ। त्यसो भएको हुनाले त्यो महादेवको पवित्र भूमि हो।
हजुर। अब सर, अब तपाईँहरू पुँजी बजारको खेलाडी, पुँजी बजारमा चाहिँ तपाईँहरू इस्टाब्लिस हुनुहुन्छ होइन, ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँहरूको लगानी छ, तपाईँहरू चलाउनुहुन्छ।
हजुर हजुर
तर यो जुन चन्द्रागिरीको जुन धार्मिक पर्यटकीय स्थल छ नि, तपाईँहरूको ग्रुप आइएमई, अब ढकाल सरहरू, भारतबटिनका ग्रुपहरू जो चाहिँ प्योर बिजनेस एरिया भएका मान्छेहरू कसरी कन्भर्ट भएर यो धार्मिक क्षेत्रमा तपाईँहरू आउनुभयो, तपाईँलाई सोच चाहिँ कसरी आयो?
हजुर।
अब के हो भन्दाखेरि सबै मान्छेको एउटा आस्थाको केन्द्र धरोहर भनेको धर्म हो नि। हामीले धर्मलाई त्यही परिवेशमा हामी हुर्केर आएको हो नि। यो के भन्दा धर्म पनि हुने, धार्मिक आस्था पनि वृद्धि गर्न सकिने, व्यावसायिक क्रियाकलाप पनि गर्न सकिने, यस्तो सङ्गम पाउनु भनेको भगवान्ले हामीलाई यो कार्य गर्न जुटाएको हो कि जस्तो लाग्छ। त्यसो भएको हुनाले नै हामी यहाँ खास गरेर भालेश्वर महादेवको सेवा गर्नको लागि, भालेश्वर महादेवको लाई अझ अझ बढी जागृत गर्नको लागि, उहाँबाट हामी भक्तहरू लाभान्वित हुनको लागि हामी त्यो क्षेत्रमा।
हजुर, अनि यो अब तपाईँहरूको चाहिँ जुन परीक्षण त निकै राम्रोसँग चलिरहेछ तपाईँहरूको होइन, तपाईँहरू व्यावसायिक रूपमा चाहिँ कहिले सुरु गर्नुहुन्छ?
मैले अहिले नै व्यावसायिक रूपमा हामीले वैशाख 1 गतेदेखि गर्ने भनेको हो। विविध कारणले गर्दाखेरि बिचमा आएका विविध अवरोधहरू यहाँले देख्नुभयो, नाकाबन्दी आयो, भूकम्प आयो, यी कारणले हामीले समयमै गर्न नसकेको अवस्था हो। अब छिटोभन्दा छिटो गर्छौँ हामी। सम्भवतः साउनमा हर हर महादेव, महादेवलाई पानी चढाउने हो कि भन्ने हाम्रो सोच छ। त्यहाँसम्म हामी अपरेसन ल्याउने प्रयासरत छौँ र एक्ज्याक्ट डेट मैले अहिले पनि भन्न सकिनँ।
हजुर, अब त्यसको त यहाँले हामीलाई अनाउन्स गरिहाल्नुहुन्छ।
पक्कै।
म एकछिन फेरि पुँजी बजार जान चाहन्छु होइन। पुँजी बजारको नेपालको जुन खाले किसिमको चाहिँ अहिले एउटा साना लगानीकर्ताहरू जस्तो हिजो आज पनि हामी देखिन्छ कोही कुनै एउटा हाइड्रोको सेयरले गर्दाखेरि काठमाडौँको ट्राफिक व्यवस्था अस्तव्यस्त छ। सो साना लगानीकर्ताको निकै आकर्षण पनि छ होइन, र ठुला लगानीकर्ताको पनि छ। यो जुन साना र ठुला लगानीकर्ता भनिन्छ नि, यसले गर्दाखेरि साना लगानीकर्ताहरूलाई कुनै त्यो ठुलो लगानीकर्ताको मोनोपोलाइजमा पर्ने हो कि अथवा उहाँहरूको हकहितको संरक्षण कतिको हुन्छ होला यो?
हजुर, अब पुँजी बजारमा लगानी यो सबैले भन्छन्, यो साना लगानीकर्ता ठुले लगानीकर्ता, यो म अलिकति यो वर्गीकरणमा म त्यति धेरै सहमत छैन। कुनै व्यक्तिले अरबौँको सम्पत्ति छ, उसले चाहिँ पुँजी बजारलाई 10 लाख मात्रै त्यसलाई साना लगानीकर्ता मान्ने, अनि भएको सम्पत्ति नै 10 लाख छ उनी 10 लाख त्यहाँ लगानी त्यसलाई कुन मान्ने, यो चाहिँ अलिक कन्फ्युजन कुरो हामी कहाँ आइरहेको छ। जहाँसम्म ठुला र साना भन्दाखेरि नि आम लगानीकर्ताले पुँजी बजारमा लगानी गर्दाखेरि विचार धेरै कुराको विचार पुर्याउनुपर्छ। हामी कहाँ अलिकति के छ भन्दा जसले जे गर्यो, जसले जुन सेक्टरबाट फाइदा भयो सबै त्यही क्षेत्रमा आउने क्रम छ। यसमा मैले सबै लगानीकर्तालाई के अनुरोध गर्छु भन्दा पुँजी बजारमा लगानी गर्दा पुँजी बजारको एउटा गति हुन्छ, दिशा हुन्छ, अप एन्ड डाउन भइरहन्छ, विभिन्न फ्याक्टर विभिन्न तथ्यहरूले त्यसलाई असर गरेको हुन्छ, तिनीहरूलाई मनन गरिदिनुहोस् र पुँजी बजारलाई दीर्घकालीन रूपमा पेसाको रूपमा पेसा बनाउन चाहनुहुन्छ भने यसका बेसिक कुराहरूको बारेमा जानकारी लिनुहोस् र कम्पनीको अवस्थाको बारेमा जानकारी लिनुहोस्, विगतको अवस्था कस्तो छ, अहिले वर्तमानमा कसरी चलेको छ त्यो कुराहरू विचार गर्नुहोस् अनि पुँजी बजारको गति दर कुन दिशामा जान्छ त्यसलाई विचार गर्नुहोस्। र मेरो संक्षेपमा भन्दा सबैले बुझ्ने भाषामा भन्दाखेरि पुँजी बजार के हो भन्दाखेरि पुँजी बजारमा पनि रोप्ने बेला र भित्राउने बेला हुन्छ। जसरी हामीले असारमा धान रोप्छौँ, कार्तिकमा भित्राउँछौँ, कहिलेकाहीँ धान त रोप्यो सबैले रोप्यो भनेपछि भदौमा धान रोपियो, अझ कार्तिकमा भित्राउने किसान होइन, बुझेको छैन भने कार्तिकमा धान नभित्राउँदा अझै धेरै पाक्छ भनेर मङ्सिर पुसमा राख्यो भने के हुन्छ? त्यो पुँजी बजारमा पनि त्यही किसिमले लागू हुन्छ। खास गरेर लगानी गर्ने समय र लगानी गरेको रकमले प्रतिफल कुन दरमा आफूले प्रतिफल अपेक्षा गरेको त्यो प्राप्त भएर त्यसलाई भित्राउने बुक गर्ने समय चाहिँ एकदमै मनन गर्नुपर्छ, ध्यान दिनुपर्छ। त्यति ध्यान दिन सक्यौँ भने यो क्षेत्रमा यो सबैको लागि राम्रो क्षेत्र हुनसक्छ। र होइन भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अन्धाधुन्दा बेसिक कुरा नजानिकन कुन खेती रोप्दैछु त्यो खेतीको बारेमा नजानिकन त्यो कहिले पाक्छ भन्ने कुरो नबुझिकन लगानी गर्नुभन्दा तपाईँहरूले विज्ञबाट परामर्श लिनुहोस्, विज्ञबाट सल्लाह लिनुहोस्। र मेरो अनुरोध के भन्दाखेरि पुँजी बजारमा धेरै कुरा नबुझ्नेले म्युचुअल फन्डको युनिट खरिद गरिदिनुहोस्, किन भन्दा विज्ञहरूले सञ्चालन गरेका हुन्छन्, उनीहरूले कम्बिनेसन गरेका छन्, उनीहरूले एउटा किसिमको रिटर्न दिन्छन्, त्यता लाग्दियो भने राम्रो हुन्छ। हल्लाको भरमा होइन, अर्कोले गर्यो भन्ने भरमा पुँजी बजारमा एग्रेसिभ भएर नलाग्नुहोस् भन्ने मेरो चाहिँ सबै लगानीकर्ता, नबुझेको लगानीकर्तालाई, आम लगानीकर्तालाई मेरो चाहिँ विनम्र अनुरोध छ।
हजुर, यसको लागि तपाईँलाई पनि धन्यवाद अम्बिकाजी। यो जुन यहाँले पुँजीको बारेमा कुरा गर्नुभयो होइन, यो जस्तो अब चाहिँ सेयर मार्केट कम्प्लिटली डिम्याट भइसकेको अवस्था छ।
हजुर।
यो अवस्थामा चाहिँ हाम्रो जुन मोफसलका पनि हुनुहुन्छ नि, लगानीकर्ता हुनुहुन्छ जसको सेयर पार्नु भएको छ, उहाँहरूलाई यसले चाहिँ फाइदा बेफाइदा कस्तो पारेको छ र नेपालको पुँजी बजार चाहिँ कम्प्लिटली अहिले पनि काठमाडौँ केन्द्रित भएको छ।
हजुर,
यो चाहिँ हाम्रो जुन औद्योगिक सहरहरू, व्यापारिक सहरहरू, त्यहाँ चाहिँ रियल टाइममा एकैचोटि त्यसको चाहिँ up and down, close and open हुन सक्ने अवस्थाको तपाईँले कल्पना कहिले गर्नुहुन्छ?
अहिले प्रमुख सहरहरूमा त्यो व्यवस्था गरिसकेको अवस्था हो। जस्तै पोखरामा तपाईँले विराटनगरमा हेर्नुभयो, वीरगन्जमा हेर्नुभयो, इभन बुटोलमा हुँदैछ। प्रमुख सहरमा क्रमशः गइरहेको छ। र अहिले स्टक र धितोपत्रको जुन कुरो आइराखेको छ, उहाँहरू पुँजी बजारको विकासमा तल्लीन हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अबको 2 वर्षमा प्रत्येक नेपालीले आफ्नो मोबाइलबाट सेयर खरिद बिक्री गर्न पाउँछन् कि भन्ने मैले अपेक्षा गरेको छु। र आजका मितिमा एकदमै राम्रो सुधार भएको एउटा यो पुँजी बजार अहिले यो लेभलमा हुनुको एउटा प्रमुख कारण सेयर डिम्याट हुनु पनि हो। त्यसलाई जो जसरी भौतिकरण भइरहेको छ त्यसले पनि सहयोग गरेको छ र भोलिका दिनमा पूर्ण रूपमा सेयरको डिम्याट भइसकेको अवस्था, भौतिकरण भइसकेको अवस्था र सिडिएसले प्रोपरली काम गरेको अवस्थामा पुँजी बजार आगामी दिन अझै बढी सुनौलो र सुन्दर छ, सुरक्षित छ भन्ने मेरो बुझाइ हो। र जहाँसम्म सबै लगानीकर्ताको एक्सेसमा कहिले पुग्छ भन्ने विचारमा उहाँहरूले ल्याएका प्रोग्रामहरू समयमै कार्यान्वयन भयो 2 वर्ष प्रत्येक नेपालीको मोबाइलबाट कारोबार गर्न मिल्छ कि भन्ने मैले अपेक्षा गरेको छु। र म धितोपत्र बोर्डलाई, नेपाली स्टक एक्सचेन्जलाई पनि त्यही फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यो चाहना पुरा होस् हाम्रो भनेर।
हजुर अम्बिका सर, यो जुन पुँजी बजारको जुन विकास जुन तीव्र भयो नेपालमा क्यापिटल मार्केटको होइन, अब यसको इन्डिकेसनमा एउटा सेयर मार्केट, एउटा म्युचुअल फन्ड, एउटा कमोडिटी मार्केट।
हजुर हजुर
सेयर मार्केट एक लेभलमा स्पिडमा लिइरहेछ, म्युचुअल फन्ड बिस्तारै अलिअलि अहिले चाहिँ जुर्मुराएको अवस्था छ।
हजुर हजुर
कमोडिटी मार्केट चाहिँ एक्चुअली जुर्मुराएर चाहिँ फेरि अहिले बेपत्ता, यसलाई चाहिँ आफ्नो लेभलमा हराएको अवस्था छ होइन।
हो, हराएको अवस्था हो, पक्कै हो।
यसको पनि सम्भावना कस्तो छ नेपालमा कमोडिटी मार्केटलाई फेरि पनि रिभाइभ हुन्छ? तपाईँले पहिला कार्यक्रममा भन्नुभएको थियो, तपाईँ पनि कमोडिटी मार्केटको एउटा पीडितै हुनुहुन्थ्यो होइन, तर त्यो बेलाकोमा र अहिलेकोमा हेर्दाखेरि एनालिस्ट विज्ञहरूले के भन्नुभएको थियो, हाम्रो प्रविधि भएन, हाम्रो जुन नेटवर्क भएन, खालि सफ्टवेयर भएन, त्यो गर्दाखेरि हामीले पछि परेको हो कि भन्ने कुराहरू भइरहेको थियो।
हजुर हजुर हो। हजुर,
अब अहिले चाहिँ फेरि त्यो सम्भावना कमोडिटी मार्केटको आइरहेको छ होइन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको बजेटले विगत वर्षमा को बजेटले पनि त्यो कुरो एड्रेस गरे हो, तर हामी कहाँ एड्रेस गर्ने कार्यान्वयन नगर्ने प्रवृत्ति छ। कमोडिटी मार्केटको विकास र विस्तारको लागि सर्वप्रथम ऐन चाहिएको छ। कमोडिटी बजार नियमन गर्ने ऐन, सञ्चालन गर्ने ऐन चाहिएको छ। त्यो आइसकेपछि कमोडिटी मार्केटले प्रोपरली काम गर्न सक्छ र त्यो लगानीको उपयुक्त क्षेत्र पनि हुन सक्छ हामीलाई। किन भन्दाखेरि सेयर बजार, कमोडिटी बजार भइदियो भने राम्रो पनि हुन्छ। मेरो विचारमा छिटोभन्दा छिटो कानुन नबनी र नियमन नभइकन यो आउनु हुँदैन भन्नेमा म अहिले पनि दृढ छु, आवश्यक छ।
तर एउटा विडम्बना के अम्बिका सर, जसले काम गरिरहनु भएको छ उहाँले हामीले काम गरिरहेको छौँ, हामीलाई कानुनले बाँध, हामीलाई काम गर्ने मौका देऊ भन्दाखेरि पनि सम्बन्धित निकायले यसलाई गर्न सक्नेको चाहिँ अवस्था के त? यो मतलब के कारणले या त त्यसलाई रोक्नु पर्ने थियो
यो धेरै सिम्पल छ हजुर। नेपालको सन्दर्भमा एउटा कानुन संशोधन हुन त 5-7 वर्ष 10 वर्ष लाग्छ। तपाईँको माफियाको कुरो हेर्नुहोस्, बिमा सम्बन्धी ऐन हेर्नुहोस्, यो त नयाँ कानुन बन्ने हो। यसमा हाम्रो मार्केटका प्लेयरहरू उसको भन्दा पनि मैले चाहिँ यो पाटोलाई चाहिँ विधान बनाउने विधाताको कुरो हो भन्छु। त्यसपछि आशा राखौँ धेरै छिटो अहिले धेरै कानुनहरू संशोधन हुँदैछन्, नयाँ कानुनहरू बन्दैछन्। यो 2 वर्षमा चाहिँ त्यसले पनि पूर्णता पाउला र हामी कमोडिटी मार्केटमा सजिलै काम गर्न सकौँ।
हजुर, यहाँले बाफियाको भनिहाल्नुभयो। बाफियाको जुन अहिलेको हिसाबमा चाहिँ इन्भेस्टरहरू हाबी भएर उहाँले आफ्नो अनुकूलको चाहिँ यो एउटा चाहिँ नीति नियम पास गरायो भन्ने जुन एउटा जुन आवाज आइरहेको छ विज्ञहरूको नि, तपाईँ पनि विज्ञ हुनुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको लामो अनुभव छ, इन्भेस्टमेन्ट छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
एज अ इन्भेस्टर तपाईँले कसरी हेर्नुहुन्छ यो बाफिया चाहिँ अहिले जसरी आयो, किनभने राष्ट्र ब्याङ्कले लिएर आएको चिजलाई नै ओभररुल भइदियो क्या, यो कसरी हेर्नुहुन्छ तपाईँले?
यो खास गरेर ओभरअल धेरै कुरा भने लगानीकर्ताको चासो चाहिँ यो पब्लिक सेयर र प्रमोटर सेयरमा रहेको देखिन्छ होइन। यो कन्भर्जनको कुरो किन भन्दा सेयर चाहिँ एउटै ऊबाट हुनुपर्छ एउटा निश्चित समयपछि। त्यसमा म पनि साँच्चीकै म लगानीकर्ताको हिसाबले आम लगानीकर्ताले यो हुनुहुन्न भन्ने होला, तर दीर्घकालमा लगानी गरिसके एउटै क्याटेगोरी एउटै पैसा जम्मा गरिसकेपछि दुईटा धारमा बग्नुहुन्न भन्ने मेरो पनि मान्यता छ। यसमा सर्टेन कुराहरू पक्कै पनि हुनुहुन्छ। प्रमोटर सेयरको स्टेक फ्रिक्वेन्टली ट्रेडिङ हुने भए पनि त्यो स्टेक त्यही समूहमा रहने र सजिलै अहिले असाध्यै गाह्रो छ संस्थापक सेयर खरिद बिक्री गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क र सम्बन्धित कम्पनीको कम्पनी एन्ड बाफिया सबै हेर्दाखेरि कम्प्लेक्स छ। त्यसलाई एकदम सहजीकरण गर्नु पर्यो र त्यो त्यही समूहमा रहने गरी फ्रिक्वेन्टली ट्रेडिङ हुनमा कुनै आपत्ति छ जस्तो मलाई चाहिँ लाग्दैन र सहजीकरण भएर दुईटै समूह रहेर फ्रिक्वेन्टली ट्रेडिङ हुने व्यवस्था भइदियो भने लगानीकर्तालाई, यता सेयर बजारका लगानीकर्तालाई अनि संस्थापक सेयर लगानीकर्तालाई दुवैलाई राम्रो हुन्छ।
ओके, एकैछिन म चन्द्रगिरीपट्टि जान चाहन्छु सर। अब यो चन्द्रगिरीको यहाँले भनिहाल्नुभयो एउटा निश्चित समयमा प्रभुको इच्छा भएको बेलामा यसको सुरुवात हुन्छ होइन, तर जो परीक्षणमा जानुभएको साथीहरू छन्, जो परीक्षणमा जानुभयो उहाँहरूको एउटा एक्सपिरियन्स उहाँले के सेयर गर्नुभयो भने, ए त्यहाँ त त्यो चढ्दाखेरि चाहिँ हेलिकप्टरको जस्तो अनुभव भएको छ हामीलाई, माथि जाँदाखेरि तल आउँदा पनि असाध्यै रोमाञ्चक भएको छ त्यो सिन भन्छ होइन।
पक्कै प्रभुको इच्छा। हजुर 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 हजुर।
तपाईँ त पटक पटक गर्नुभएको होला, तपाईँको पर्सनल अनुभव चाहिँ कस्तो देख्नुभयो तपाईँले?
चन्द्रगिरी केबल कार विश्वको सबैभन्दा उत्कृष्ट प्रविधिबाट बनेको केबल कार हो र अहिले त्यही प्रविधि भएको हुनाले केबल कारमा चढ्दाखेरि तपाईँ कता कता कुनै किसिमको फिलिङमा आकाशमा आनन्दसँग सरलसँग उमा हिँडेको छु भन्ने अनुभूति हुन्छ। त्यहाँ कुनै घटघटावट, कुनै आवाज केही पनि आउँदैन। त्यो टेक्नोलोजी चाहिँ असाध्यै राम्रो टेक्नोलोजी भएको हुनाले त्यस्तो फिल भयो र आशा छ सबैले त्यसको धेरै छिटो महसुस गर्नुहुन्छ र नयाँ टेक्नोलोजी भएको हुनाले त्यो किसिमको अनुभूति गर्नु पाउनुभयो।
हजुर, यो जुन अहिले त हामीले केबल कार र भालेश्वर महादेवको मात्र कुरा गऱ्यौँ होइन, तर माथि तपाईँहरूको प्लानिङमा चाहिँ त्यहाँ 5 स्टार होटलहरू, रिसोर्टहरू, त्यहाँ मेडिटेसन सेन्टर, त्यहाँ धेरै चिजको पनि यहाँले पाइपलाइनमा भन्नुभएको थियो।
हजुर हजुर छ। हजुर,
माथिको चाहिँ फर्दर तपाईँहरूको प्लानिङ के के छ माथि?
हामीले अहिले तत्कालको लागि केबल कार, रेस्टुरेन्टहरू, विभिन्न स्वादका रेस्टुरेन्टहरू सञ्चालनमा ल्याउँछौँ र हामीले क्रमशः 5 स्टार होटल सञ्चालनमा ल्याउँछौँ। त्यसपछि हामीले जिप फ्लायर सञ्चालनमा ल्याउँछौँ र हाम्रो अर्को चाहिँ प्याराग्लाइडिङ, काठमाडौँमा नजिकबाट प्याराग्लाइडिङ छैन, हामीले छिट्टै नै प्याराग्लाइडिङ चन्द्रगिरी हिल्सले प्याराग्लाइडिङ पनि सञ्चालनमा गर्ने कार्यक्रम छ। यस्तै रक क्लाइम्बिङ र indoor fun park, indoor fun park पनि हामीले रिसर्च गरेको छौँ, इन्डोर फन पार्कको व्यवस्था गर्नेछौँ।
okay, हजुर अमिका सर, यो अहिलेको जुन तपाईँहरूको इन्भेस्टमेन्टको कुराहरू जुन साइज छ, त्यो जुन लेभलको त्यहाँ बनेको छ वास्तवमा एउटा चाहिँ निकै ठुलो साइजको छ के।
हजुर हजुर,
सो तपाईँहरूले जुन हामी आम नेपाली, जुन हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ, जुन आम नेपाली हामीहरू सर्कल छ, उहाँहरूले त्यसलाई चाहिँ महसुस गर्न सक्ने, उहाँहरूले त्यसलाई चाहिँ उपभोग गर्न सक्ने लेभलको प्राइसिङ हुन्छ कि हुँदैन त्यो?
पक्कै हुन्छ। किन भन्दाखेरि हामीले त्यो यो प्रोजेक्टको सुरुवात गर्दा नै आम नेपालीलाई, आम नागरिकलाई चाहिँ एड्रेस गर्नुपर्छ, गर्न सकियोमा भन्ने मात्रै प्रोजेक्ट चाहिँ सफल हुन्छ भन्ने मान्यता राखेका छौँ। त्यसो भएको हुनाले सबै नेपालीले सामान्यतः एउटा ज्यामीदेखि लिएर हाई क्लास पिपुलले नै प्रयोग गर्न सक्ने किसिमको हामी बनाउँछौँ। भनेपछि केबल कारको मूल्य अनि त्यसपछि माथि गएर रेस्टुरेन्टको मूल्य आम नेपालीले चाहिँ सहज रूपमा प्रयोग गर्न अफोर्ड गर्न सक्छन् भन्ने मेरो विश्वास छ।
हजुर, अब यो तपाईँहरूको ग्रुपको यो मेगा प्रोजेक्ट होइन, अब तपाईँहरू सबैजना चाहिँ पब्लिक लिमिटेड कम्पनीमा हुनुहुन्छ, सेयर मार्केटमा हुनुहुन्छ, सो यो केबल कार पनि पछि पब्लिकमा जान्छ कि कस्तो हुन्छ यो?
हजुर, हामी पब्लिकमा लाने हाम्रो सोच नै हो। अघि पनि यहाँले कुरो गर्नुभयो, बजेटको कुरो पनि आएको थियो। जबसम्म हामीले यो प्रोजेक्ट बनाउन 7-8 वर्ष अनवरत रूपमा यति ठुलो टिम लागेको छ, यो सन्दर्भमा हामीले अहिलेको प्राइसिङ जुन छ 100 रुपियाँको सेयरमै बेच्नुपर्ने जुन प्रोभिजन छ, योबाट हामी त्यति धेरै सन्तुष्ट हुन नसकेको अवस्था हो। जुन बेला फ्री प्राइसिङ मोडल आउँछ, एउटा निश्चित रूपमा यसले चाहिँ हाम्रो प्रोजेक्टको आजसम्मको लगानीलाई रिकग्नाइज गर्छ। त्यो अवस्थामा, त्यो दिन आएको अवस्थामा सम्भवतः मैले यहाँलाई के भन्न चाहन्छु भन्दा पहिलो कम्पनी यही हुनेछ।
हजुर अमिका सर, आजको हाम्रो कार्यक्रममा यहाँ आउनुभयो, छोटो छोटो समयमा लामो कुरा गर्न मैले मौका पाइनँ। यहाँको चन्द्रगिरीको प्रोजेक्ट र यहाँको सेयर मार्केटको जुन यहाँ लिड गर्नुभएको छ त्यो सबै एरियामा यहाँलाई धेरै धेरै सफलताका हामी कामना गर्छौँ।
हजुर हजुर, thank you,
कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद। आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्।
धन्यवाद।
नमस्ते।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.